जबसम्म लिडर इफेक्टिभ हुँदैन, भ्याल्युमा विश्वास गर्दैन, इथिक्स इन्टिग्रिटीमा विश्वास गर्दैन, कुनै पनि संगठन चल्न सक्दैन। र राष्ट्रको पनि त्यही हो। राष्ट्रमा इफेक्टिभ लिडर नहुँदाखेरि, भ्याल्युमा विश्वास गर्ने लिडर नहुँदाखेरिको अहिलेको हाम्रो हालत भएको छ। अब मैले यसलाई जोडेर नेपाली कांग्रेसमा गएँ। नेपाली कांग्रेसमा पनि 46 सालको परिवर्तनपछि नेपाली कांग्रेसको नेतृत्व कसले गर्नुभयो? गिरिजा बाबुले गर्नुभयो, त्यसपछि शेरबहादुरजीले गर्नुभयो, सुशील कोइरालाले गर्नुभयो, अनि यसै यी तिनैजनाको चाहिँ वरिपरि यो नेपाली कांग्रेस गयो। र यसो भन्नुपर्दाखेरि मैले शेरबहादुरजी र गिरिजा बाबुमा चाहिँ एउटा भ्याल्यु थिएन, एउटा इथिक्स इन्टिग्रिटी थिएन, जसले चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्यो। सुशील कोइरालाजी अलिकति भ्याल्युमा विश्वास गर्नुहुन्थ्यो, इथिक्स इन्टिग्रिटीमा विश्वास गर्नुहुन्थ्यो, तर लिडरसिप क्वालिटी थिएन। यो पाटो छोडिदियो। अब अहिलेको अवस्था, जेनजीको आन्दोलनपछिको अवस्था मैले यहाँहरूलाई सेयर गर्न चाहेँ। अहिले नेपाली कांग्रेस अनिर्णयको बन्दी बनेको छ। शेरबहादुरजी सभापति हुनुहुन्छ। विधि सम्मत नेपाली कांग्रेस चलेको छैन। नेपाली कांग्रेसले कसरी पावरमा जाने, कसरी कुर्सी जोगाउने, कसरी चाहिँ धन सम्पत्ति आर्जन गर्ने बाहेक केही पनि छैन। त्यसैको अहिलेको यो हो, त्यसैको एउटा रिजल्ट के भयो, अहिलेको अवस्था आयो। तैपनि शेरबहादुरजीले चाहिँ त्यो रियलाइज गर्नु भएको छैन। अहिले 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको लागि एउटा चाहिँ हस्ताक्षर गरेको छन्। तैपनि अहिले एक महिना भइसक्यो, अनिर्णयको बन्दी भएको छ। एउटा प्रजातन्त्रमा विश्वास गर्ने, विधिमा विश्वास गर्ने विश्वेश्वर प्रसाद कोइरालाको अनुयायीहरू, गणेश मानजीको, किशुनजीको अनुयायीहरू अथवा भीमबहादुर तामाङजीका अनुयायीहरू, सुवर्ण शमशेरका अनुयायीहरूको हालत यस्तो छ। अनि हामीले कोबाट आशा गर्ने? अहिलेसम्म अनिर्णयको बन्दी बनेको छ। तर मलाई एउटा खुसी लागेको छ, हस्ताक्षरमा लागेका चाहिँ युवा नेताहरू गगनजी, विश्वप्रकाशजी र उहाँको टिम, 54% टिम र केही अब त अति भयो, शेरबहादुरजीले हामीलाई खाल्टोमा पुर्याउन लाग्नुभयो, हाम्रो चाहिँ यो हालत भयो भन्ने शेरबहादुरजी पक्षका पनि इथिक्स इन्टिग्रिटी र चेन्ज चाहने मान्छेहरूले चाहिँ अब महाधिवेशन चुनाव अगाडि नै गर्नुपर्छ भन्नेमा लाग्नु भएको छ। आज पनि केन्द्रीय उसको चाहिँ मिटिङ हुन्छ होला भन्ने लागेको छ। म एउटा प्रजातन्त्रमा विश्वास गर्ने, एउटा सुशासनमा विश्वास गर्ने, एउटा नेपाली नागरिकको हिसाबले विधिमा विश्वास गर्ने नेपाली नागरिकको हिसाबले म भन्न चाहन्छु, जसले एउटा विशेष महाधिवेशनको लागि लाग्नु भएको छ अथवा चुनाव अघि नै एउटा नियमित महाधिवेशन कम्प्लिट गर्नुपर्छ भन्ने लाग्नु भएको छ, तपाईँहरू खुट्टा नकमाउनुहोस् है, तपाईँहरूले चाहिँ नछोड्नुहोस्। किनभने शेरबहादुरज्यूको चाहिँ तपाईँहरूलाई इतिहास थाहा छ। मलाई पनि एउटा प्रहरीको सदस्य भएकोले मलाई उहाँ थाहा छ, उहाँ कति बेमान हुनुहुन्छ, उहाँ कति भ्रष्टाचारी हुनुहुन्छ, उहाँले चाहिँ कसरी चाहिँ आफ्नो स्वार्थ, आफ्नो कुर्सी, नातावाद, कृपावादको लागि जे पनि गर्नुहुन्छ र राष्ट्र उहाँको सेकेन्डरी कुरा हो भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। खालि एउटा नागरिकको हिसाबले यो देश राम्रो होस्, यो देश समृद्ध होस्, यो देशमा प्रजातन्त्र फलोस् फुलोस्, गणतन्त्र फलोस् फुलोस् भन्ने मेरो चाहना हो। र आम नागरिकहरूले चाहिँ आरामसँग शान्तिपूर्वक आफ्नो जीवन निर्वाह गर्न पाउन् भन्ने हिसाबले यो विशेष महाधिवेशनको लागि चाहिँ जुन लाग्नु भएको छ, नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि नछोड्नु होला। उहाँले चाहिँ चक्लेट तपाईँहरूलाई बाँड्नुहुन्छ अथवा केही लोभ प्रलोभनमा नपर्नु होला। कुनै पनि हालतमा विशेष महाधिवेशनमा गएर शुद्धिकरण, सुदृढीकरण गर्नुहोस् र जेनजीको भावना अनुसार अगाडि बढ्नुभयो भने मात्र तपाईँहरूको भविष्य हुन्छ, नत्र तपाईँहरू पनि इतिहासको पानामा सीमित हुनुहुनेछ। धन्यवाद। जय नेपाल।